दर्शक बने यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ पूर्व डिआइजी हेमन्त मल्ल, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। सुनसरीमा जुन किसिमको दुःखद घटना भइरहेको छ, दुई धार्मिक समूह बीच मुस्लिम र हिन्दू, त्यहाँ राज्यको र सुरक्षा संयन्त्रको लापरवाहीका कारण एकजनाले ज्यान पनि गुमाइसक्नु भएको छ, झन्डै दर्जनौँको सङ्ख्यामा घाइते छन्, अस्पतालमा उपचार भइरहेको छ र उनीहरूको छातीमा टाउकोमा गोली हानिएको छ, प्रहरीले अन्धाधुन्दा गोली चलाएको छ भनेर रासोपाकै सांसदले आक्रोश पोखेका छन् त्यहाँ पुगेर। अब अलिकति अहिले यो घटनाको विषयलाई लिएर गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा मागेर आज मात्रै त्यहाँ प्रदर्शन भइरहेको छ र अलिकति कस्तो देखियो भने गत भाद्र 23 र 24 गते भएको जिन्जी विद्रोहमा जुन दमन भयो भनियो त्यसमा चाहिँ तत्कालीन सरकारलाई जिम्मेवार बनाइयो, तर अहिलेको हिजोको सुनसरीको घटनाको विषयलाई चाहिँ टोटल्ली सुरक्षा संयन्त्रलाई त्यसको दोष थुपारेर जिम्मेवार बनाएर जिम्मेवारी समेत खोसिएको अवस्था छ सिडिओको र त्यहाँको डिआइजीको। यसलाई चाहिँ तपाईँले सुरक्षाका दृष्टिकोणबाट कसरी हेरिराख्नु भएको छ? तपाईँ त त्यो संयन्त्रमा बसेर लामो समय काम गर्नुभयो, लाइक यो घटनालाई कसरी लिनु भएको छ?
होइन, सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भनेपछि यो कति हाम्रा त्योहारहरू के हुन्छन् भनेपछि यो प्रोसेसनसँग जोडेको हुन्छ कि। जस्तै अहिले यो साउनको महिना भनेपछि बोलबम लगायतको ठुल्ठुला समूहमा जुन धार्मिक यात्रीहरू छन् नि बाहिर निस्किने भयो। त्यस्तै तपाईँले थाहा होला धेरै छन् हामीहरूको त्यस्ता यो दुर्गा पूजामा दुर्गा पूजा गरे त्योपछि मूर्ति सेलाउने जाने होइन। र त्यस्तै मुस्लिमको पनि तपाईँले हेऱ्यो भने चाहे त्यो ताजिया होला, मोहर्रम लगायतमा पनि यस्ता प्रोसेसनहरू निस्किन्छन् कि यो थाहा नभएको होइन, यो अहिले मात्रै भएको घटना होइन कि पञ्चायतकालदेखि नै यस्ता जातीय तपाईँको झडपहरू या मिसअन्डरस्ट्यान्डिङहरू हुने गर्थ्यो होइन। अब यस्तो बेलामा एउटा सबभन्दा ठुलो जिम्मेवारी कसको भनेपछि लोकल प्रशासनको जिम्मेवारी हो कि हामीले प्रश्न बुझ्नुपर्ने, किनकि यस्तो बेलामा त्यो बेला अपनाउनु पर्ने सावधानी, एकअर्कालाई कन्फ्रन्टेसन हुन नदिने, यदि जुलुसहरू गइरहेछ भनेपछि जहाँ झडप हुने सम्भावनाहरू हुन्छ नि त्यो ठाउँबाट जान नदिने, यदि जोर जोरले म्युजिकहरू बजिरहेछ, अहिले त फेरि डिजे भन्ने आएको छैन, पहिला लाउडिस भन्थे होइन, त्यसलाई चाहिँ म नियन्त्रण गर्ने। यो यदि तपाईँले प्रपरली यसलाई म्यानेज गर्न सक्नुहुन्न भनेपछि यस्ता समस्याहरू आउँछन् भन्ने कुरा विगतमा पनि हामीले देखेको हो होइन। त्यसले गर्दाखेरि कहाँ के हो भनेपछि साधारण रूपले बुझ्दाखेरि काहीँ न काहीँ यो जुन लोकल एडमिनिस्ट्रेसन छ नि त्यहाँ त्यसको काहीँ न काहीँ कमजोरी चाहिँ हो कि जस्तो मलाई लाग्छ।
जसरी त्यहाँ गोली चलाइएको भनेको छ, रासोपाका सांसदले नै हिजो बिहानै त्यहाँ पुगेर सरकारलाई प्रश्न गरे, यसरी ताकी ताकी नागरिकको छातीमा टाउकोमा गोली हानिएको छ, यसको छानबिन हुनुपर्छ भनेर सरकारले जवाब दिनुपर्छ भन्नुभएको छ, तर सरकारले चाहिँ सबै दोष सुरक्षाकर्मीलाई थुपारेको छ।
होइन, थुपारेको मात्रै होइन, अब सरुवा गर्यो। यो एउटा चिज के हुन्छ तपाईँको तत्काल आवेश शान्त गर्नको लागि त्यहाँका प्रशासकहरूलाई परिवर्तन गर्ने, एउटा छानबिन समिति बनाइदिने, यो पहिलादेखिको चलन हो। फेरि अहिले फेरि सरुवा कसको गर्यो भनेपछि जो बिदामा थियो उनलाई सरुवा गरेको छ, त्यही सरुवा गर्यो नि त होइन। र जुन तपाईँले हात हतियारको कुराहरू गर्नुभयो नि, यो विषय पहिलादेखि आइरहेको छ कि एउटा के हुन्छ भनेपछि तपाईँले भिड नियन्त्रणका कम क्षति हुने साधन उपलब्ध गराउँदाखेरि तपाईँको क्याजुअलिटी हुने सम्भावना पनि बढिरहन्छ, एउटा कुरा त्यो भयो होइन। र अर्को के हो भनेपछि जुन तपाईँले छातीमा लागेको या टाउकोमा लागेको जुन भन्नुभयो नि, किनकि जुन यो के भन्छ स्थानीय प्रशासन ऐन छ नि त्यसले त के भन्छ भनेपछि गोली प्रहार गर्ने हो भनेपछि घुँडामुनि गर्नुपर्ने हो नि त। यदि त्यो गल्तीहरू देखेको छ भने चाहिँ वेपन ह्यान्डलिङमा कमजोरी छ। तपाईँलाई भिड नियन्त्रणका जुन गर्नुपर्ने जुन यो प्रक्रियाहरू छ त्यहाँ तपाईँमा काहीँ न काहीँ कमजोरी छ। यो त के हो भनेपछि यसको लागि त त्यही किसिमले तयारी गर्नुपर्ने, यसमा लगानी लाग्छ, यसमा रिसोर्सेस लाग्छ होइन। यो चाहिँ पटक पटक आएको कुरा हो, अहिले मात्रै होइन कि 23 गते होला या 15 गते होला या त्योभन्दा पहिलादेखि नै यो वर्षौँदेखि आएको विषय हो कि लगानी तपाईँले गर्दैन गर्ने, तपाईँले त्यो किसिमले तयारी गर्ने गराउँदैन गराउने, तर एकैचोटि रिजल्ट खोज्नुहुन्छ कि यो। त्यसले गर्दाखेरि के भने सरकारले यो बुझ्नु पऱ्यो नि, यदि समस्या छ भनेपछि हरेक प्रतिवेदनले जुन मैले भनेको कुराहरू हरेक प्रतिवेदनले त्यो कुरा इङ्गित पनि गर्छ, तर त्यो सुधार्नेतिर हामीहरू जाँदैन कहिले पनि। र जम्मै दोष कहाँ थुपारिदिन्छौँ भनेपछि सुरक्षा निकायको टाउको जिम्मेवार निकायमा हालिदिन्छौँ हामीहरू।
यो सरकारले चाहिँ अहिले यदि छानबिन समिति बनाएको छ, यी इस्युजहरू आउँछन् या योभन्दा पहिला पनि रिकमेन्डेसन्सहरूमा आएको कुराहरू छन् नि त, यो कार्की आयोगमा होला, त्योभन्दा अरूमा पनि होला, त्यसलाई कार्यान्वयन गरौँ। त्यो चाहिँ के हुन्छ भनेपछि यस्ता जुन अहिले गल्तीहरू देखिए
जस्तो यस्ता आन्दोलनमा सधैँ सुरक्षाकर्मीलाई मुछ्ने हो, सुरक्षाकर्मीलाई नै टार्गेटमा राख्ने हो, दोष नै उनीहरूको हो जस्तो होइन, उनीहरू त शान्ति सुरक्षाका लागि खटिएका हुन्छन्, तर अन्ततः कुनै घटना भयो भने त्यो दोष जति सबै सुरक्षाकर्मीलाई थुपारेर यो त अलि धार्मिक द्वन्द्व जस्तो भयो। राजनीति आन्दोलनमा पनि त त्यही हुन्छ, जस्तो गत भाद्र 23 र 24 गतेको
होइन, एउटा गल्ती कसको देखिन्छ भने जो फ्रन्ट लाइन एजेन्सी हो उसमै दोष पनि थुप्रिन्छ कि हात हतियार उसलाई दिएर पठाएको छ, सिडिओले त हात हतियार बोकेर जाँदैन नि त, हात हतियार पुलिसले बोकेर गएको छ।
हो।
यदि हात हतियार बोकेर गएको छ भनेपछि त्यहाँ गर्ने एक्सन या सावधानी निभाउने जिम्मा पनि त सुरक्षा निकायको हो नि त, होइन? र त्यसको लागि जुन मैले भने तपाईँको तयारीका कुराहरू छ नि त, कम क्षति हुने साधन तपाईँले नबोकाउने, तपाईँले बोकाउने के भनेपछि एसएलआर बोकाउनुहुन्छ, तपाईँले इन्सास बोकाउनुहुन्छ, होइन? र कम क्षति हुने तपाईँ एरियामा तपाईँ लगानी गर्नुहुन्न। जस्तै अहिले भारतमा पनि तपाईँले हेर्नुभयो भने हिजो मात्रै एउटा इस्यु मैले देखेँ कि भिड नियन्त्रणका क्रममा तपाईँले हेऱ्यो भने त्यहाँ AK-47 fire गरेको एउटा फोटो बाहिर आएको छ, ठुलो डिबेट भइरहेको छ त्यहाँ पनि। र टियर ग्यास डेट एक्सपायर भएको हामीहरू कुरा गर्छौँ, इन्डियामा अहिले दिल्लीको अस्ति उसमा त्यहाँ पनि डेट एक्सपायर भएका टियर ग्यासहरू पड्केको देखियो कि होइन? कमसेकम सुरक्षा निकायले त्यो किसिमले तपाईँ तयारी गर्नु न त, त्यो तपाईँ तयारी नगर्ने र जहिले पनि सुरक्षा निकायमाथि तपाईँले दोष मर्दै गयो भने के हुन्छ भनेपछि भोलिको दिन फेरि तपाईँको 24 गते बढ्न सक्छ मात्रै होइन कि जुन 24 गतेको जुन घटना भयो नि, सुरक्षा निकाय जम्मै आफ्नो ठाउँ छोडेर हिँड्यो नि त, त्यो पनि रिस्पोन्स गरे नि त, त्यस्तो अवस्था भोलिको दिन नआउन सक्छ भनेर भन्न सकिँदैन कि फेरि।
सुरक्षा चुनौती बढ्न सक्छ होइन? तर यसो अहिलेको हिजोको सुनसरीको घटना हेर्ने हो भने नि नेपाली राजनीतिमा ओली त साह्रै अभागी जस्तो देखियो अन्त डिआई साहब, किनकि उनले त उनको त केही दोष थिएन। जेनजी आन्दोलनमा भलै यस्तो हुँदैछ भन्ने कुरा आकलन गर्न सकेनन्, त्यो आफ्नो ठाउँमा छ। तर उनलाई जुन आरोप लगाएर लखेटियो, एकैजनाको हत्यारा तत्काल राजीनामा दिए छोडिहाल भनेर भनियो होइन। त्यसो भने त अहिले बालेन्द्र सुदनहरू पनि त्यही घटनासँग जोड्ने हो भने त यदि जुन घटना हुन्छ अथवा गत भाद्र 23 को होस् या हिजो सुनसरीको होस्, फिल्डमा हुने घटनालाई लिएर राज्य जिम्मेवार भनिने हो भने त अहिले सुदन र बालेन पनि हुनुपर्ने होइन।
मैले यो कुरा पचासौँ ठाउँ भनेको छु। मैले के भनेको थिएँ भनेपछि जब कार्की आयोगको प्रतिवेदन बाहिर आयो नि, त्यो बेला तपाईँहरूसँग कुरा हुँदाखेरि पनि भने होला, मैले हरेक ठाउँमा मैले त्यो कुरा गरेको छु।
हो
के कुरा गरेको छु भनेपछि ऐन नियमले तपाईँ हात हतियार बोकेर पठाउँछ भने ऐन नियमले पनि प्रोटेक्सन गरेको हुन्छ कि गल्ती कमी कमजोरी छन् भनेपछि के कारवाही गर्ने त्यो ऐनले देखाएको हुन्छ।
हो
सुरक्षा निकायलाई अपराधीकरण गर्न पाइन्न, नम्बर एक कुरा। र सत्ता सञ्चालकहरू पनि जुन छन् नि उनलाई पनि अपराधीकरण गर्न पाइन्न है।
हो।
यस्ता इस्युजमा लिएर गएर यदि तपाईँले अपराधीकरण गर्नुहुन्छ, केपी ओलीलाई मुद्दा चलाउनुहुन्छ, रमेश लेखकलाई मुद्दा चलाउनुहुन्छ भनेपछि यसले नजिर चाहिँ इस्टाब्लिस गरेको आजको दिनदेखि मैले भनेको थिएँ कि त्यो पछि। अब आज पनि के भने चाहिँ अब त्यही कुरा उठेको छ, त्यही कुरा उठेको छ नि त। त्यसले गर्दाखेरि के हो भनेपछि यो इस्युलाई प्रपरली ह्यान्डल नगर्न जाँदाखेरि योभन्दा पहिलाको जुन घटना छ नि, जुन किसिमले मुद्दाहरू चलाइयो नि, अहिले त फेरि यो डिबेट सुरु भएको छ। यो मैले त्यही बेला भनेको तपाईँको
अनि ओलीलाई चाहिँ छुट्टै कानुन, बालेन सुदनलाई त छुट्टै त होइन।
एउटै कानुन हो नि त,
ओलीहरूलाई जसरी मुद्दा चलाइएको छ त्यही कुरालाई आधार मान्ने हो भने त बालेन्द्र सुदनमाथि पनि त मुद्दा चल्नुपर्ने होला नि त अब।
होइन जस्तै हो। योभन्दा पहिला पनि हामीहरू हेर्ने हो भनेपछि जब आयोगको प्रतिवेदन बाहिर आयो, त्यो प्रतिवेदनलाई लिएर मुद्दा चलाउन हतार गर्ने को थियो भने चाहिँ गृहमन्त्री थिए नि त, अहिलेका गृहमन्त्री थिए नि त, हो गृहमन्त्री थिए।
हो, उहाँ नै हो, हो जो अहिले अब आफै गृहमन्त्री
अब अर्कोतिरबाट हामीहरू हेरौँ, यो घटनालाई लिएर आजको दिन यदि एमालेका मान्छेहरू फेरि आपराधिक कार्य भयो भनेर के भन्छ उजुरी दर्ता गर्न, यो के भन्छ उजुरी दर्ता गर्न गयो भने लिने कि नलिने भन्नुहोस् त? किनकि तपाईँबाट पहिला गल्ती भइसकेको छ कि डे स्थापित गर्छ।
हो, नजिर त उहाँहरूले स्थापित गर्नुभएको छ नि त।
मैले डे वानदेखि मैले भन्दै थिएँ कि यो नगरौँ, यो नगरौँ, हात नहालौँ, भोलि दिन
यसो हो भने त ओलीलाई गरे जस्तो गर्ने हो भने त 2062-63 सालको तत्कालीन सरकार जिम्मेवार हुने भयो, 2046 सालको सरकार जिम्मेवार हुने भयो होइन।
कोही पनि बाँकी रहन्न, कोही पनि बाँकी रहन्न, कोही पनि बाँकी रहन्न,
अनि योभन्दा पछाडि हुने आन्दोलन पनि जति पनि कुनै एकजना मर्यो या केही भौतिक क्षति भयो, मानवीय क्षति भयो भने तत्कालीन सरकार जिम्मेवार भन्ने नजिर त जेनजी आन्दोलनले स्थापित गरिदियो नि त।
केही पनि बाँकी रहन्न। इस्टाब्लिस गरेको मैले त्यो बेला भनेको आउँछ, आउँछ त आउँछ, कङ्ग्रेस पनि आउँछ, किनकि रमेश लेखकलाई पनि त मुद्दा चलाएको छ नि त।
अब एमाले त त्यसको बहसमा उत्रिन्छ, प्रतिवादमा, काङ्ग्रेस पनि प्रतिवादमा उत्रिएला। अहिले प्रश्न उठिसक्यो नि, अब यसको जिम्मेवार को भनेर त जिनजीहरूले नै उठाएका छन् नि।
हो। अब यो मैले त्यही बेला भनेको तपाईँको, मैले के भनेको भनेपछि गलत नजिर इस्टाब्लिस गर्नुहुन्छ है तपाईँहरूले, गरिसक्नुभयो। यो मुद्दा चलाउने हो हल्ला भएदेखि नै मैले भनिरहेको छु कि कुरा यो दुईटालाई अलग अलग यो राखेर एउटै कुरा मैले सिडिओलाई मुद्दा चलाउन पाउँदैन है। फेरि जुन किसिमले सिडिओलाई अपराधीकरण गर्न खोजेँ, सिडिओलाई फेरि तुरन्तै केही नगर्ने पनि गरेँ नि त। के हुन्छ भनेपछि सुरक्षा निकायलाई कारवाही गर्ने ऐन नियम छन्, त्यो अनुसार के गर्ने ऐन नियमले देखाएको छ होइन। सत्ता सञ्चालन गर्ने हो भनेपछि निजामती प्रशासन जसलाई तपाईँले जिम्मा दिनुभएको छ त्यसलाई पनि कारवाहीका प्रक्रियाहरू छन् के। हरेक कुरालाई तपाईँले अपराधीकरण गर्दै जाने भनेपछि तपाईँले सत्ता सञ्चालन गर्न सक्नुहुन्न। फेरि
तर अहिले त जसरी सुरक्षाकर्मीलाई त्यहाँबाट सरुवा गरियो, डिआइजीलाई होस् या सिडिओलाई, जो बिदामा रहेको डिआइजीलाई झन् उहाँलाई बिदामा भएपछि त उहाँको के गल्ती भन्नु त?
यो त हास्यास्पद हो कि यो त हास्यास्पद। अब मलाई के लाग्छ भनेपछि गृहमन्त्री प्रधानमन्त्रीले थाहा थिएन होला। अब उनीहरूको त के छ भनेपछि एकहोरो मेसेज जाने हो, गएपछि हुनै पऱ्यो त्यो, किन त्यो सुन्नेवाला पनि छैनन्। मलाई लाग्छ हेडक्वार्टरले भनेको होला उनीहरू छँदैछन् घटनामा, बिदामा छन् भनेको होला, होइन निकाल्ने भने निकाल्ने। तर यो त हास्यास्पद भयो नि त। अब यसले गर्दाखेरि के हुन्छ भनेपछि यो त जग्गा काम हुन्छ क्या।
जस्तो अरू ठाउँ खुबै एकदम चर्चा छ अहिले गृहमन्त्रीको, जता पनि खटिने, फिल्डमै खटिने होइन, अनि क्विक एक्सन गृहमन्त्री भनेर धेरैले चर्चा गर्छन्, प्रशंसा गर्छन्। तर त्यहाँको घटनाबारे त्यत्रो घटना हुँदा पनि गृहमन्त्री बोल्दैनन्, सरकार बोल्दैन,
होइन बोल्नुपर्ने हो एउटा कुरा त्यो भयो। र अर्को कुरा फेरि मैले उहाँले होइन एउटा सरकारले तपाईँको कुनै न कुनै रूपमा
प्रधानमन्त्री दुःख व्यक्त पनि गर्दैनन्। के भएको भन्नुहोस् त? 5 जनाले आत्महत्या गरिसके, प्रधानमन्त्री बोल्दैनन्।
बोल्नुपर्छ र तपाईँको के हुन्छ भनेपछि यो घटनामा
फेरि उहाँहरूले डोजर चलाएकै कारण क्या, सरकारकै निर्णयमा चलाइएको डोजरका कारण 5 जना सुकुम्बासीले आत्महत्या गरेका छन्।
हो
एकजना गणेश नेपालीको ट्राफिक प्रहरीका कारण, ट्राफिक प्रहरीले जरिवाना तिराउँछु भनेका कारण उनले आत्महत्या गरेका छन्।
होइन फरक फरक कुराहरू हुन् कि। जस्तै अब अहिले तपाईँ यसमै कुरा गर्ने भनेपछि सरकारले बोल्नु पनि पर्छ एउटा कुरा, र गृहमन्त्रीले आफ्नो काम गर्ने शैली परिवर्तित गर्नुपर्छ कि। एउटा के हुन्छ भनेपछि
अनि उहाँ त सीमामा एउटा सीमा सकाएर अब अर्को बोर्डरमा जाँदै हुनुहुन्छ भनेर समाचारहरू आइरहेको छ।
होइन त्यो बेकार हो कि। एउटा के हुन्छ भने सत्ता राज्य सञ्चालन भन्ने फरक कुराहरू हुन् है।
राज्य संयन्त्र परिचालन गर्नुहुन्न उहाँ, सबै ठाउँ आफै पुग्ने रे।
राज्य र सबभन्दा महत्त्वपूर्ण भनेको के हो भनेपछि गृह मन्त्रालय सञ्चालन सबभन्दा महत्त्वपूर्ण किन भनेपछि तपाईँ केन्द्रमा उपस्थित भएर त्यहाँ भएका समस्याहरूलाई त्यो आर्थिक होलान् या तपाईँको कानुनी होलान् या तपाईँको रिसोर्सेसका कुरा होलान्, त्यो हेर्नुपर्ने हो कि समस्याहरू।
उहाँ त प्रहरीको कर्मचारी जस्तो देखिनु भयो क्या।
उहाँलाई पुलिसिङको सोख लाग्यो जस्तो लाग्छ। मैले धेरै मिडियामा भनेको थिएँ त्यो कुरा होइन।
हवलदार।
यो अब के अब त्यो चाहिँ नभन्नु, मैले एक ठाउँ भने त्यो कुरा धेरैले क्यारी पनि गरे त्यो कुरा होइन। कता कता त्यो पुलिसिङको सोख त्यसरी चल्दैन। गृह मन्त्रालय भनेको इम्पोर्टेन्ट किन भनेपछि 50-77 जिल्लाको लोकल एडमिनिस्ट्रेसन गृह मन्त्रालयको अन्तर्गतमा छ, सीमा उसको अन्तर्गतमा छ, के भन्छ प्रहरी उसको अन्तर्गतमा छ कि। त्यसले गर्दाखेरि के हो भनेपछि उहाँ केन्द्रमा बसेर सञ्चालन गर्नेतिर लाग्नुपर्ने हो, न कि एउटा क्यामेरा बोकाएर तपाईँको दौड्दै जाने। यसरी चल्दैन। यो के हुन्छ भनेपछि उहाँलाई रमाइलो लाग्ला, यो पपुलर हुने बाटाहरू एकतिर होलान्, तर समस्या के हुन्छ भनेपछि यसले तपाईँको जुन सरकारी निकायहरू छन् यी निकायहरूको फङ्सनालिटीमा यसले असर गर्छ कि।
जस्तो उहाँ सबै ठाउँ त पुग्न, भोलि बझाङमा घटना गर्ला, भोलि जुम्लामा होला होइन, त्यहाँ त राज्यको संयन्त्र परिचालन गर्नु पर्ला नि त। तर जसरी उहाँ खटिराख्नु भएको छ फिल्डमै गएर, त्यो त एकदम पपुलारिटी कमाउन जस्तो क्या, पब्लिकले के रुचाउँछ तत्काल भने जस्तो क्या, दीर्घकालीन समाधान भन्दा पनि।
यसरी सकिन्न, यसरी नि पपुलर हो, पपुलर उसको लागि होइन, यसले समाधान ल्याउँदैन। फेरि एउटा के छ भनेपछि प्रहरीकै तपाईँको अरूको म कुरा गर्दैन, प्रहरीको माथि कुरा गर्ने भनेपछि प्रहरीका केन्द्रदेखि तल्लो तहसम्म 4000 भन्दा बढी युनिटहरू छन् कि त्यो युनिटले किन फङ्सन गरेन त्यो हेर्नुपर्ने हो। त्यहाँ केही समस्या छ कि, ऐनले के समस्या ल्याइरहेछ कि, रिसोर्सेस छैन कि, अहिले बजेट कटौती कुराहरू आइरहेछन्, कुनै निकायको बजेट थपेको छ, जो डे टु डे खटिरहेको छ उसको निकाय उसको बजेट घटेको छ। कुराहरू यो हो कि अब रिसोर्सेसका कुराहरू, साधनका कुराहरू होलान्, प्रविधिका कुराहरू होलान्, किनकि हरेक कुरा परिवर्तित छन् कि हेर्नुपर्ने त्यो हो। अब तपाईँ दौड्नुहुन्छ, दौडेर कहीँ पनि पुगिँदैन। फेरि
त्यस्तो डिआई साहब, तपाईँले त बिचमा सुरक्षा संयन्त्रमै बसेर काम गर्दा पनि थुप्रै व्यवस्था, थुप्रै प्रधानमन्त्री, थुप्रै गृहमन्त्री या थुप्रै सरकार हेर्नु भएको छ नजिकबाट होइन, काम गर्ने अवसर पनि पाउनु भएको छ थुप्रै प्रधानमन्त्री को नेतृत्वमा, गृह मन्त्रालयको नेतृत्वमा होइन। जसरी अहिलेको यो सरकार बनिसके पछाडि आजसम्मको अवधि हेर्दा सुशासनका सवालमा, जनजीविकाका सवालमा, राष्ट्रिय स्वाधीनताका सवालमा वा संविधानको या कानुनको कार्यान्वयन गर्ने सवालमा के कस्तो पाउनु भयो भन्नुहोस् त?
होइन, सबभन्दा पहिला त के भनेपछि एउटा
अझ भन्नुपर्दा सरकार असफल, सफल वा आंशिक सफल के भन्नुहुन्छ तपाईँ?
होइन, मेरो त एउटा लेख पनि आएको छ होइन, यो न्युज 24मा, यो जुन सरकारका 100 दिनमा मैले अरू कुरा छोडेँ, तर सुरक्षा र प्रहरी चाहिँ 100 दिनमा के भयो र के प्राथमिकतामा राखेँ भनेपछि के पनि पाएन मैले, के पनि पाएन। मेरो लेखै छ यो न्युज 24 दैनिकमा, मैले न्युजै मेरो लेखै छ एउटा होइन, के पनि पाएन मैले, एउटा कुरा त्यो भयो। अर्को के हुन्छ, सरकारको तपाईँ कम्युनिकेसनहरू हुन्छ कि पञ्चायत कालमा समेत राजाले आफ्ना रिपोर्टिङ गर्नको लागि बिहिबारको टाइम हाम्रो पुलिसको आइजिपीलाई छुट्याएका थिए कि त्यो बेला। के हो भनेपछि जबकि लाइन मिनिस्ट्री छ नि गृह मन्त्रालय, गृह मन्त्रालयमा केही कम्युनिकेसनका समस्याहरू छन् भनेपछि त्यो कुरा त्यहाँ प्रश्नसँग राख्न सकोस् भन्ने पनि हो कि। र अहिलेको उसमा के छ भनेपछि सरकार प्रमुखले त कोहीले भेट्ने पाउँदैन एउटा कुरा, गृहमन्त्री के छ भनेपछि आफ्नै किसिमले काम चलिराख्नु भएको छ होइन। र अरू पनि मन्त्रीहरूको हामीले हेऱ्यौँ भने मेच्योरिटी देखिन्न उहाँहरू मन्त्रीहरू पनि, र सल्लाहकार कसलाई राख्नु भएको छ जो विषय विज्ञ होइनन्, जसलाई यो के भन्छ ब्युरोक्रेसी के हो थाहा छैन, न उनीहरूलाई राजनीतिक थाहा छ होइन। साथ एउटा जहिले पनि तपाईँ के बुझ्नुहोस् भनेपछि साथीभाइ तपाईँले छिमेकमा छेउछाउमा राख्नुहुन्छ भनेपछि सल्लाहकारको रूपमा तपाईँले पनि साथीलाई सिरियसली लिनुहुन्न, साथीले पनि तपाईँले सिरियसली लिँदैनन्, त्यसले समस्या लिएर आउँछ भन्ने त्यसको इक्जाम्पल त ट्रम्प जतिको राम्रो इक्जाम्पल त कोही पनि छैन कि। अहिले ट्रम्प छन् नि, ट्रम्पका वरिपरि तपाईँले हेऱ्यो भने उसका बिजनेस पार्टनर उसका साथीहरू छन् र कसरी सत्ता सञ्चालन भइरहेछ, सबभन्दा राम्रो इक्जाम्पल त्यही हो। अहिले प्रधानमन्त्रीको हामीहरू हेरौँ या मन्त्रीहरूको हेरौँ, जम्मै वरिपरि को छन्, साथीभाइहरू छन्। साथीभाइ राख्दाखेरि के हुन्छ भनेपछि राज्य सञ्चालनमा समस्याहरू आउँछ कि, जुन हामीले देखिरहेछौँ। र जुन किसिमले इस्युजहरू हुनु, जुन किसिमले हरेक कुराहरू अगाडि बढ्नु पर्ने हो त्यो किसिमले बढिरहेको छ नि त। अब अर्थमन्त्रीको हामीहरू कुरा गरौँ, अर्थमन्त्री त विश्वका कहलाएका अर्थमन्त्री हुन् भनेर पेस गरेको थियो नि त।
हो।
अहिले कान्तिपुरको हाम्रो खत्रीजीको एउटा कार्यक्रम छ नि, 3% आधा कर यता, यता कर उता, उता कर यता, कता कता कता। मैले त पहिले भनेको तपाईँको उहाँ गफाडी हो भन्थेँ म त।
अर्थमन्त्री
हो, उहाँको विषयको ज्ञान छ जस्तो
उहाँलाई त के लाग्दो रहेछ भने म मात्रै इङ्ग्लिस बोल्न जान्छु, म मात्रै अलि इङ्ग्लिसमा ट्यालेन्ट छु। उहाँले के भनिदिनु भयो भने संसदमा उभिएर यो के अरे भाषागत रूपमा अलिअलि अङ्ग्रेजी भएका कारण धेरैले नबुझ्या हुनसक्छ भनेर भनिदिनु।
त्यही त अहिले जम्मै उहाँले बोलेको कुराहरू, किनकि मैले उहाँले नोटिस गरेको कहिले थियो भनेपछि जब उहाँ
उहाँको नयाँ भनेकै त्यसमा अङ्ग्रेजी शब्द हो।
होइन, यो त अहिले कुरा हो, मैले उहाँलाई नोटिस गरेको कहिले भनेपछि योजना आयोगको सदस्य र हुँदाखेरि मलाई एक दुईजनाले भने कि उहाँको बारेमा, भनेपछि मैले उहाँले गरेका पब्लिक भाषणहरू मैले सुने, कुनै भाषा पनि कन्सिस्टेन्सी छैन, नम्बर एक कुरा मैले त्यो बेला फेला पारेको उहाँको होइन। त्यसले गर्दा उहाँ अर्थमन्त्री हुन साथ मैले भनेको थिएँ यो कुरा जुन अहिले पब्लिक भएको छन्। र अर्को कुरा मैले त्यो बेला नोटिस गरेको थिएँ, एउटा चाहिँ कन्सिस्टेन्सी छैन, आज एउटा बोल्नुहुन्छ त्यही काट्नुहुन्छ, अर्को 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 गर्नुहुन्छ एउटै विषयमा। अर्को मैले के नोटिस गरेको थिएँ भनेपछि जब टेक्निकल प्राविधिक कुराहरू आउँछ नि या अर्थको कुराहरू आउँछ नि, उहाँ जार्गन राखेर दह्रो दह्रो गरेर अङ्ग्रेजी बोल्ने बानी रहेछ उहाँको, कि विषयगत नबोल्ने कि डाइभर्ट गरिदिने। मैले त्यो बेला नोटिस गरेको उहाँको कि
उहाँलाई धेरैले धेरैले इङ्ग्लिस बुझ्दैनन् भन्ने लाग्दो रहेछ क्या।
लाग्दो र धेरैले बुझ्छन् अङ्ग्रेजी, धेरैले बुझ्छन्, यहाँ पढे लेखेका मान्छेहरू छन् नेपालमा, धेरैले बुझ्छन् कि। मैले नोटिस गरेको त्यो बेला हो।
उहाँले त बजेटमा समेत त्यही भनिदिनु भयो नि।
अहिले के भइदियो भनेपछि मैले एउटा कसैको कुरा काटेको होइन कि यो सिरियसनेस भएन कि यो कुनै पनि मिनिस्ट्रीमा केही पनि सिरियसनेस भएन, यसरी चल्दैन तपाईँको।
हो हो।
अब जस्तै पिएमसँग योभन्दा पहिलादेखि नै आइरहेको छ, सुरक्षा निकायका प्रमुखहरूले कहिले पनि भेट्न पाइरहेको छैनन्। एउटा के हुन्छ भनेपछि तपाईँले कम्युनिकेट गर्दै जाँदाखेरि कति कुराहरू गृह मन्त्रालयबाट हल हुँदैनन् र गृह मन्त्रालयले कति कुरा तपाईँको त्यहीँ रोकेर राखिदिएका हुन्छन् कि जुन कुरा क्याबिनेटमा लिएर जानुपर्ने तर क्याबिनेट चाहिँ गृह मन्त्रालयले फरवर्ड गरिदिएका होइनन्।
हजुर।
त्यसले गर्दा तपाईँ जहिले पनि देख्नु भएको छ योभन्दा पहिला यदि कुनै सफल प्रधानमन्त्रीहरू छन् भनेपछि ती प्रधानमन्त्रीले एक्सेसहरू दिएका हुन्थे कि जुन कुरा गृह मन्त्रालय या गृहमन्त्रीले रोकेको छ प्रधानमन्त्रीहरूले थ्रु गराएका छन् कि त्यसले समस्या आउँदैन। यदि तपाईँ अब भेट्नुपर्ने राज्य प्रमुखले पनि भेट्नुपर्ने कारण के हो भनेपछि सरकार प्रमुखले पनि कति हरेक कुरा फिल्टर भएर आउँछ नि त। सिधा कम्युनिकेसन गरेपछि के हुन्छ, कम्युनिकेसन क्लियर हुन्छ होइन। उहाँसँग कम्युनिकेसन गर्नु पर्दाखेरि उहाँका सल्लाहकारहरू मार्फत कम्युनिकेसन गर्नुपर्ने हुन्छ। अब ती कम्युनिकेसन सल्लाहकारले कसरी बुझ्छन्, कसरी कम्युनिकेट गर्छन् होइन। र त्यो अनुसार के हुन्छ भनेपछि जुन सूचनाहरू छन् नि त्यो सूचनाहरू दब्छ के, किनकि हरेक धेरै कुराहरू के हुन्छन् भनेपछि कति कुरा मैले तपाईँसँग सिधा गर्नुपर्ने कुरा यदि तपाईँले बिचमा सब्सिडरी कोही राखिदिनुहुन्छ भने मैले त्यसलाई भन्दैन कि कुराहरू, मलाई त्यो मान्छेसँग विश्वासै हुँदैन, म भन्दै भन्दैन, त्यो कुरा त्यति मरेर जान्छ।
तपाईँले
जुन अहिले हामीले हेरिरहेको छौँ नि कति सूचनाहरू सरकारको माथिल्लो तहले नपाएको जुन हामीहरू देखिरहेको छौँ नि, त्यसको कारण पनि यो हो कि
दोस्रो डिआई साहब, यहाँले भर्खरै यो करको दर के अरे दर हेरफेर गरेको सन्दर्भ जोड्दै हुनुहुन्थ्यो। अलिकति संविधान कार्यान्वयन गर्ने सवालमा या संसदीय व्यवस्थामा छौँ हामी, पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्री वा अर्थमन्त्रीका जुन किसिमका गतिविधि यो करको दर हेरफेर गर्ने सवालमा पनि देखिए नि, संसदबाट पारित भएको बजेट, टेबल भएको बजेट चाहिँ प्रधानमन्त्रीले फेसबुक वाल मार्फत फिर्ता भयो भन्छन्, यो मिल्यो त?
होइन। यो डिबेट भइरहेछ धेरै, मलाई थाहा छैन यसको कानुनी प्रक्रिया के हो। कतिको भनाइ के छ भनेपछि यदि रेटिफाई गर्नुपर्छ भनेपछि संसदमा गएर रेटिफाई गर्नु पर्यो भन्ने कुरा हो होइन।
हो।
र अहिलेको सरकारको के छ भनेको तपाईँको सोसियल मिडिया मार्फतै हामीले थाहा पाउँछ क्या धेरै कुराहरू। अब तपाईँले देशका नीतिहरू पनि यो फेसबुक हेर्नुपर्ने र तपाईँ देशको इकोनोमी बारेमा भने हामीले फेसबुकै हेर्नुपर्ने भनेपछि सरकारको जुन जिम्मेवार निकायहरूको मतलब के भयो भन्नुहोस् त, प्रवक्ताको मतलब के भयो भन्नुहोस् त, यो प्रक्रियाहरू जुन छ उसको मतलब के भयो, संसदको मतलब के भयो?
हो।
किनकि सरकारलाई तह लाउने या सरकार गलत बाटोमा गइरहेछ भनेपछि सरकारलाई सही ट्र्याकमा ल्याउने त जिम्मेवारी संसदको हो नि त।
हो।
संसदै आफै कन्फ्युजनमा देखिरहेको छु संसदलाई, म कन्फ्युजमा देखिरहेको छु म। यसरी हुँदैन, किनकि यदि यस्तो भइरहेछ भनेपछि हामी कुनै अर्को दुर्घटनातिर गइरहेको छौँ कि हामीहरू, त्यो पनि विचार गर्नुपर्छ कि हामीहरूले।
समग्रमा मैले तपाईँलाई पर्सनल्ली सोद्धा होइन, पर्सनल्ली एउटा तपाईँ त कुनै पोलिटिकल पार्टीसँग आबद्ध हुनुहुन्न होइन, विगतमा एउटा राष्ट्रसेवक भएर काम गरेको र सबै सरकारलाई यसो नजिकबाट निहालेको हुँदा यो सरकार समग्रमा यसलाई के भन्न सकिन्छ? सफल भयो भन्न सकिन्छ कि असफलै भयो भन्न सकिन्छ कि वा आंशिक रूपमा सफल भयो या सुधार्नुपर्ने यी हुन्, केही छ त्यस्तो?
होइन, धेरै कुरा सुधार्नुपर्ने छ, किनकि अब इकोनोमीको बारेमा मैले बोल्न मिल्दैन। किन बोल्न मिल्दैन भनेपछि अर्थशास्त्रीहरूको तपाईँले हेऱ्यो भने कोही पनि सरकारले राम्रो गरिरहेको छैन, या जति पनि यो आर्थिक यो हाम्रो बजेटहरू आयो त्यसको बारेमा कोही पनि खुसी छैन, जनता पनि खुसी छैनन्, अर्थशास्त्रीहरू पनि खुसी छैन, एउटा त्यो भयो। अब हामीले भन्न सक्ने त के हो भनेपछि ब्युरोक्रेसीलाई कसरी फङ्सन गरिराख्नु भएको छ त्यो चित्त बुझ्दो छैन हामीले हेर्दाखेरि होइन, त्यो चित्त बुझ्दो छैन नि, त्यो एउटा कुरा त्यो हो। र जुन सुरक्षा निकाय लगायतका या सुरक्षा निकाय या प्रहरीको बारेमा जुन 100 दिनको उसमा त उहाँहरूले बोल्नु पनि भएन, के पनि प्राथमिकतामा राख्नु भएन, त्यसको बारेमा त मैले लेखेको छु, के पनि त्यसमा सन्तुष्ट हुनु पनि कहीँ पनि छैन भन्छु म त, कहीँ पनि छैन, किनकि प्राथमिकतामै छैन कि उनीहरूको सुरक्षा निकाय प्राथमिकतामै छैन कि
यो बिचमा धेरै त्रुटिहरू भए, अपरिपक्व भए होइन निर्णयहरू। हेर्नुहोस् त, सर्वोच्चले सबै उल्ट्याइदियो।
होइन। यो समस्या भनेको होइन, यो मैले धेरैचोटि इक्जाम्पल दिएँ फेरि
उहाँहरूले जुन किसिमको तयारी सुरुमा गर्नुभएको थियो नि, तडक भडक एकदमै होइन, तत्काल गरिहाल्नुपर्ने, भोलि त सकिन्छ गइहाल्छन् भने जस्तो क्या, भोलि आज गरेन भने त भोलि बर्बादै हुन्छ भन्ने जसरी उहाँहरूले जुन किसिमको
होइन, हतारले हतार के पनि गर्नु हुँदैन। अहिले हामीहरू जति पनि हेरौँ, यदि अहिलेको सरकारको पालामा तपाईँको अदालतका फैसला भएका मुद्दाहरू पनि छन् नि त, त्यो त के हो भने चाहिँ विगतका सरकारको टाइम हो नि त, यसले समय लियो, इन्भेस्टिगेसन गर्यो, त्यसको सफलता अहिले आयो। त्यसको सबभन्दा ठुलो इक्जाम्पल त भुटानी शरणार्थी हो नि त। अहिले आएका मुद्दाहरू हेरौँ त विष्णु पौडेलजीलाई बडै चढे गरेर होहल्ला गरियो, के भयो, के पनि भएन त्यहाँ। किनकि मैले पनि पढेँ त्यो 3 पेज। अहिले त सजिलो के भएको छ भनेपछि अदालतको फैसला भएपछि एउटा छोटो नोट चाहिँ त्यहीँ अहिले उसमा के भन्छ उनीहरूकै उसमा आउँदो रहेछ अहिले, त्यो तपाईँले हेर्न सक्नुहुन्छ कि। त्यसले गर्दा अब त्यो हालत छ होइन। र धेरै जस्तो मेरो मुद्दा हेर्नु, जति पनि मुद्दा छन् पौडेलका मुद्दा, पौडेल बन्धुका 6-7वटा मुद्दा छन्, त्यो पनि अहिलेको अनुसन्धान हो, त्यो त पहिले भएको अनुसन्धानहरू हो नि त। अब केपी ओली उनले थुनियो, के भयो मुद्दा, केही पनि भएन। यो के हो भनेपछि जब तपाईँले सुरक्षा निकाय या अनुसन्धानलाई आफ्नो किसिमले बनाउन खोज्नुहुन्छ त्यो नोवेयर हुन्छ क्या, त्यो कहीँ पनि पुग्दैन। त्यो सुरक्षा निकायलाई थाहा छ, मनी लन्ड्रिङ डिपार्टमेन्टलाई थाहा छ टार्गेट कहाँ गर्ने, के भन्छ ऊ छ नि अख्तियारलाई थाहा छ कसरी मुद्दाका प्रारम्भिक अनुसन्धान कसरी गर्नुपर्छ, सेकेन्डरी इन्भेस्टिगेसन कसरी जानुपर्छ, उसलाई थाहा, तपाईँ जानै दिनुहुन्न त्यहाँ। किनकि अस्ति हामीले देखेनौँ यो के भन्छ यिनका संसदीय समितिका टोली गएर त्यहाँ थर्काइरहेको थियो कि अख्तियारमा फाइल मागिरहेको थियो भन्नुहोस् त।
हो
यिनलाई थाहा छैन कि त्यो के भन्छ त्यो संसदको मातहत पनि होइन, त्यो सरकारको मातहत पनि होइन, संवैधानिक निकाय हो, त्यो पनि थाहा छैन यिनीहरूलाई भन्नुहोस् त।
हो हो।
त्यहाँ गएर गोप्य फाइलहरू मागिरहेको छ।
अनि यस्ता घटना त धेरै सार्वजनिक भयो नि। हिजो मात्रै केपी खनालको भिडियो सार्वजनिक भयो, उहाँ धम्क्याउँदै हुनुहुन्थ्यो मतदातालाई जाग दिन्छु।
हो, त्यो मेच्योरिटी भएन कि उहाँहरूमा एउटा मेच्योरिटी, यदि तपाईँ मेच्योरिटी छैन, यदि तपाईँ थर्काइरहेछन्, विचार भन्छन्, यो कुरामा जोगिनुपर्छ क्या।
थुन दिन्छु त्यस्तै पऱ्यो भने भन्नुहुन्थ्यो। कोही एयरपोर्टका कर्मचारी थर्काउँदैछन्, कोही डिएसपी घिसार्छु भन्दैछन् एसएसपीलाई,
किनकि तपाईँ यदि
कोही सम्मान गरेन भन्दा हेडमास्टर थर्काउँछन्, के अरे भन्नु त नयाँ
होइन, यो कुराहरू विचार गर्नुपर्छ कि, किनकि अब उहाँहरूले सांसद भएको पनि फिल भएको छैन कि जस्तो लाग्छ हेर्दाखेरि होइन। यदि तपाईँ सांसद भइसक्नु भएको छ भने सांसदको पनि एउटा गरिमा हुन्छ कि, त्यो गरिमा त कायम गर्नु पऱ्यो नि त, मर्यादा हुन्छ होइन।
हो मर्यादा हुन्छ त्यसको।
र संसदीय समितिहरू भनेको त एकदमै ठुलो हो। हामीहरूलाई याद छ संसदीय समितिले बोलाएको छ भनेपछि तयारी गरेर जान्थ्यो कि हामीहरू, एकदमै तयारी गरेर जान्थ्यौँ संसदीय समिति बोल्नको लागि पनि होइन। अहिले संसदीय समितिको पनि हेर्नुहोस् त, यता थर्काएको छ, उता थर्काएको छ, एयरपोर्टको प्राइभेटाइज गरेको छ सर्टन एरिया, त्यो थाहा छैन उनीहरूलाई होइन। पैसा किन माग्यो भन्छ त्यहाँ, उनीहरूले गरेको कन्स्ट्रक्सनको बारेमा थाहा छैन, लगातार धेरै कुराहरू के। त्यसले गर्दाखेरि के हो भने यसो सिरियस हुन जरुरी छ कि, सिरियसनेस हुनु जरुरी छ। अहिले डरलाग्दो के भइदियो भनेपछि हरेक हातमा मोबाइल छ, हरेक हातमा मोबाइल छ, मोबाइलले खिचेर हालिदिन्छन्। किनकि एउटा सांसदले भन्दै हुनुहुन्थ्यो कि घन्टे घन्टी के भनेको गाली गरेको फिल गर्नुभयो उहाँले। कताको सांसद मैले देखिरहेको थिएँ कि एउटा सांसद जानुभयो, अब त्यो गाली गर्न थाल्यो त्यहाँका पब्लिकहरूले, गाली गरेपछि उहाँले चाहिँ बडा फिल भएर चाहिँ यो घन्टी भन्ने शब्दै गाली जस्तो लागेको छ उहाँलाई होइन। त्यसले गर्दाखेरि के हो, त्यो मर्यादा कायम गर्ने जिम्मेवार त उहाँहरूको हो नि त, त्यो मर्यादा कायम गर्नु पऱ्यो, त्यो मर्यादा कायम गर्न जरुरी छ कि।
उनले आफूलाई लिबरल डेमोक्रेटिक अझ मध्यमार्गीमा राखेको छ। कुनै पनि विचारधारासँग हामी एउटै विचारधारा जस्तो अहिलेसम्म प्रचलित दुईवटा विचारधारा वामपन्थी र दक्षिणपन्थी, त्यसको मध्यमार्गीमा आफूलाई राखेको छ, डेमोक्रेटिक नै भनेको छ। तर त्यसको कार्यशैली हेर्दा नि तपाईँको एकजना समथिङ कुनै सांसदले क्रान्ति शिखा भन्ने हुनुहुन्छ जस्तो लाग्छ, उहाँले विगतका सरकारहरूले गरेका वा विगतमा भएका आन्दोलनका जुन उपलब्धिहरू छन् त्यसलाई हामीले संस्थागत गरेर लैजानुपर्छ होइन, त्यसलाई सम्मान गर्नुपर्छ, उहाँहरूको योगदानलाई कदर गर्नुपर्छ भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा बोल्नु भएछ। रासोपाले उहाँलाई स्पष्टीकरण सोधेछ, यसलाई कसरी लिन सकिन्छ भन्नु त?
केही गर्नु पर्दैन। मेरो हिजो होइन कि अस्ति एउटा लेख आएको छ, मेरो उकालोमा लेख आएको छ, कतै हामी फासिजमतिर त बढिरहेको छैनौँ भन्ने लेख आएको छ कि मेरो। यो के हो भनेपछि नेपाल मात्रै होइन कि विश्वका धेरै जस्तो देश तपाईँले हेऱ्यो भने अटोक्रेसीतिर गइरहेछन्। अब भारतको पनि हेर्ने हो भने तपाईँले भारतको मन्त्रीमण्डलको बारे, नेपालको नेपाल र भारतको तपाईँ कम्पेयर गर्नु त मन्त्रीमण्डल तपाईँलाई थाहै हुन्न को हो, हरेक कुरा कसले चलाइरहेछ, एकजनाले चलाइरहेछ र उसलाई देवत्वकरण गरिएको छ र होल शासन एउटा समूहले चलाउँछ एउटा, र तलबाट विरोध गर्ने थर्काइन्छ। जुन तपाईँले एउटा क्रान्ति सिकाएको इक्जाम्पल दिनुभयो, सरकारले गरेका गलत कामको बारे
त्यति मात्रै होइन नि, उहाँ त के अरे त्यो संसदमा बोल्दा पनि पहिला त्यो के के बोल्ने भनेर चाहिँ सचेतकलाई बुझाउनु पर्ने, उसले करेक्सन गरिसके पछाडि मात्रै संसदमा बोल्नुपर्ने। यसलाई कसरी लोकतान्त्रिक मान्न सकिन्छ?
होइन, त्यसैले तपाईँले मेरो लेख पढ्नुहोस्, तपाईँले प्रश्न हुन्छ क्या त्यो। मेरो अस्ति मात्रै आएको छ लेख, कहीँ हामी फासिजमतिर गइरहेको छैन कि भन्ने मेरो भनाइ यही हो कि त्यो फासिजमका क्यारेक्टरिस्टिक्सहरू देखिन्छ कि यहाँ, किनकि एकजनाले लक्षणहरू देखिन्छ कि, किन देखिन्छ भनेपछि तपाईँ त्यो लेख पढ्न साथ तपाईँ बुझिहाल्नुहुन्छ।
केही लक्षणहरू देखिरहेछ।
मैले कसैले नराम्रो भनेको होइन, हामी चेत सचिनुपर्छ भनाइ मेरो हो कि। त्यो लेख लेख्ने कारण के भनेपछि यो गलत कुराहरू भइरहेछ है, त्यो कुरा चाहिँ विश्वका अरू देशहरू पनि देखिरहेछन् है, त्यहाँ पनि विरोध भइरहेछ है होइन। एउटालाई देवता जस्तो बनाउने, एउटा समूहले चाहिँ होल देश चलाउने, मन्त्री को हो कता हो के पनि थाहा नहुने, विरोध गरेन कि गाडी तेर्साउने, मिडियाले सरकारको गलत काम लेख्न थाल्यो भने मिडिया गाडी टेकेर तर्साउने होइन। यदि कुनै समाचार लेख्यो उ गर्ने, पब्लिकले सोध्यो थुनिदियो भन्ने होइन। यी के हुन् भनेपछि तपाईँको पब्लिकलाई तर्साएका हुन् नि त। नबोल, जे हामीले गर्न खोजिरहेको छौँ सही गरिरहेको छौँ, गलतलाई पनि। मेरो लेखे छ हिजो होइन कि अस्ति आएको छ, उकालोमा आएको छ, मेरो लेखे छ एउटा।
जस्तो डाइ साहब, यो बिचमा प्रतिपक्षको भूमिका तपाईँले कस्तो देख्नुभयो, संसदमा होस् या सडकमा?
होइन, प्रतिपक्ष त कन्फ्युज छ कि, प्रतिपक्ष चाहिँ कन्फ्युज छ। अब कङ्ग्रेसको हेर्नुहोस् त बिचरा, प्रतिपक्ष भनेको कङ्ग्रेस हो होइन। कङ्ग्रेसको गगन थापालाई तान्ने कि डुबाउने कि मार्ने उनकै मान्छे लागिरहेछन् होइन, उसको हालत त्यही छ। अब अलिकति विरोध कम भएको, अलिकति स्टेबल देखिने चाहिँ नेकपा मात्रै हो, त्यति विरोध छैन त पार्टीभित्र पनि।
हो,
अर्को एमालेभित्र त्यही छ, जो हिजो ओली लखेट्ने अभियान उतातिर छ।
त्यहाँ ओली लखेट्ने अभियान सुरु भयो,
त्यसले गर्दाखेरि के छ भनेपछि
उनीहरू आफैभित्र लडिरहेका छन्।
आफूभित्र लडिरहेछन् होइन। यो के आफूभित्र लड्नु भनेको बाहिरबाट तपाईँलाई रमाइलो लाग्ला, तर यस्ता किनकि कङ्ग्रेस त एकदम डेमोक्रेटिक पार्टी हो नि त होइन। यस्ता पार्टीहरू कमजोर हुनु भनेको यसबाट हामी खुसी हुन जरुरी छैन कि। विपक्षी कमजोर हुनु भनेको सरकारले गरेका जुन अटोक्रेसीहरू छ त्यसले झन् मान्यता पाउँदै जान्छ कि।
यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। अहिले संसदमा हेर्नुहोस् त, यदि सरकारको विरोधमा बोल्ने दुई तिनजना बाहेक कोही पनि देख्दैन म त। यो एउटा को छ भनेपछि ज्ञानेश शाही छन्, अर्को कङ्ग्रेसका देखिन्छन्, अर्को तपाईँको।
कोही पनि छैन। हर्क साम्पाङ।